नमस्कार, म कुशलभ केसी। कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनले गर्दा देशैभरिका सम्पूर्ण जनमासले निकै दुःखदमय अवस्थालाई झेल्नु परेको छ। यो पनि सरकारको बाध्यता हो। यहाँहरूलाई थाहा नै छ, जसरी चाइनाबाट सुरु भएको कोभिड-19 अहिले देशैभरि फैलिरहेको अवस्था छ। सरकारले गरेको लकडाउनलाई सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी मध्ये कसै न कसैले यसलाई मजाकको रूपमा लिइरहनु भएको छ। यहाँहरूलाई थाहा नै छ, चाइनाबाट सुरु भए लगत्तै इटली, स्पेन र इरानमा दिन प्रतिदिन सयौँ मान्छेहरूको मृत्यु भइरहेको छ। त्यहाँ पनि सुरुको दिनमा मजाक बनाइएको थियो, यसलाई सिरियसली लिइएको थिएन। तर अहिलेको अवस्थामा हाम्रो नेपालमा पनि दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण देखिरहेको छ। 5 जना पुगिसकेको यहाँहरूलाई थाहा नै छ। त्यसै कारणले गर्दा सरकारले गरेको यस लकडाउनलाई सक्दो सपोर्ट गरिदिनुहोस्, ताकि हाम्रो देश बचाउन सकौँ, ताकि हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी आपसमा बस्न सकौँ। त्यसै कारणले गर्दा सक्दो यहाँहरूले इरान, इटलीमा जसरी दिन प्रतिदिन मजाकका कारण धेरै व्यक्तिको जीव ज्यान गइरहेको अवस्था छ, त्यसरी हाम्रो देशमा पनि यस्तो नहोस्। हामीले धेरै ठाउँमा छड्के गऱ्यौँ, त्यहाँ जाँदा धेरैले मनमानी र लापरवाही गरेको देख्यौँ। रोक्न खोज्दा हामीमाथि नै जाई लाग्नुभयो। अवश्य निकै दुःख लागेको छ, हाम्रो पनि बाध्यता हो। हामीलाई कुनै रहर छैन तपाईँ समक्ष आएर कोरोना जस्तो भयानक भाइरससँग जोडिएर हामीलाई आफूले आफूलाई सङ्क्रमित बनाउने कुनै चाहना होइन। विभिन्न ठाउँमा हामीले छड्के गर्दा धेरैको मनमानी हेऱ्यौँ, उहाँहरूलाई सम्झाउन खोज्दा उल्टै हामीमाथि जाई लागेको यहाँहरूले रिपोर्टिङमा हेरिसक्नु भएको छ। हामीलाई पनि कुनै रहर छैन, कोरोना जस्तो भयानक यो भाइरससँग जुझ्ने हामीलाई रहर होइन। कतिले भन्नुभयो सुरक्षाकर्मी र पत्रकारलाई यो कोरोनाले छुँदैन, अवश्य छुन्छ। दुःख हामीलाई पनि लागिरहेको छ, तर तपाईहरूलाई सूचित नबनाउँदा देशै डुब्ने हो कि, लाखौँ व्यक्तिलाई सङ्क्रमण भएर मृत्यु हुने हो कि भन्ने डर हामीलाई छ। त्यसै कारणले हाम्रो बाध्यता हो, सुरक्षाकर्मीहरूलाई पनि रहर छैन रोडमा बसेर तपाईहरूलाई कराउनु पर्ने बाध्यता हो। त्यसैले यहाँहरूले पनि समयमै ध्यान दिनु भएन भने इटली, स्पेन र इरान जस्तो नहोला भन्न सकिँदैन। केही रिपोर्टिङ ल्याएर तपाईँ समक्ष उपस्थित भएको छु। यहाँहरूले अवश्य हेरेर सक्दो फलोअप गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु।
आज निकै दुःखद भिडियो साथसाथै आफूले आफूलाई निकै दुखी महसुस गर्दै यहाँहरू समक्ष आज यो भिडियो ल्याएर उपस्थित भएको छु। अवश्य पनि यसलाई ध्यानले सुन्नुहुनेछ र सक्दो सेयर गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। हाम्रो देशमा कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या 5 भइसकेको छ, तर पनि दिन प्रतिदिन भाइरस फैलिराखेको महसुस हामीले गरिराखेका छौँ। यो भाइरस दिन प्रतिदिन फैलिरहेको हामीले महसुस गरिरहेका छौँ, तर पनि सरकारले गरेको लकडाउनको उल्लङ्घन हामीलाई यो भाइरस देशभरि फैलिरहेपछि इटली, स्पेन र इरान जस्तो नहोला भन्न सकिँदैन। हाम्रो देशभन्दा शक्तिशाली, विज्ञ र हरेक कुरामा अगाडि भएका देशको यो हालत छ भने बेलैमा लकडाउनलाई पालना गरेर घरमै बस्दा देश सुरक्षित हुन सक्छ भने हामी किन अटेरी गरिरहेका छौँ? स्पेनका चिकित्सा प्रमुख डा फर्नान्डो साइमनले 6 हप्ता नबित्दै प्रत्येक दिनमा सयौँ मानिसको मृत्यु भएको जानकारी दिइरहनु भएको छ। दर्शकबिन, यी महिला हेर्न सक्नुहुन्छ।
I just had a good cry because I just watched the news, and in one of my home countries, Italy, in the last 24 hours, 800 people died. 800 in 24 hours.
मेरो घर इटली हो। 24 घन्टा नबित्दै यहाँ 800 मान्छेको मृत्यु भइसकेको छ।
I don't even know how many people died in France. I am begging you, I'm begging you, please take this seriously. Stay home.
मेरो देशमा अन्य कतिको मृत्यु भयो मलाई थाहा छैन, तर यो कुरालाई सिरियसली लिनुहोला र घरमा बस्न अनुरोध गरिरहनु भएको छ।
Stay home. It doesn't know any nationality, any color of your skin, any culture, any language, any barriers, anything. Please, please stay home for yourself, for your kids, for the people around you. Just please stay home. Don't do it for yourself, do it for the people around you. Please stop organizing barbecues to celebrate birthdays. You will have all the time to do it after. My own family, they're not able to go to funerals in Italy because they don't allow gatherings more than 5 people. Please, again, please stay home.
यी महिलाको परिवार पनि कोरोनाको चपेटमा परेको यी महिलाको रुवाई आवाजले स्पष्ट देखाइरहेको छ। अहिले जुन दुःखदमय अवस्थामा यी देशहरूले जे झेल्नु परेको छ, यो हाम्रो देशमा जति लापरवाही छ त्यसरी नै लापरवाही गरेका कारणले आज कोभिड-19 को सङ्क्रमण स्पेनको दुःखद अवस्था यी देशले झेल्नु परिरहेको छ। यो हाम्रो देशमा पनि नहोला भन्न सकिँदैन, किनकि अहिले हामी सबैले निकै लापरवाही र मजाकको रूपमा लिइरहेका छौँ। कोभिड-19 सङ्क्रमणका कारण स्पेनको राजकुमारी मरिया टेरेसाको कोरोनाका कारण मृत्यु भएको छ। तर यसै बीचमा हामीले लकडाउनको दिनदेखि विभिन्न ठाउँमा रिपोर्टिङ गऱ्यौँ, लगत्तै लापरवाही भएको देख्यौँ। रिपोर्टिङ गरे लगत्तै लापरवाही भएको देख्यौँ। तर जहाँ जहाँ लापरवाही भइरहेको थियो त्यहाँका स्थानीयहरूको गुनासो हुँदा हामी त्यहाँ पुग्यौँ। जसरी विभिन्न ठाउँमा कारखानाहरू चलिरहेको, होटल व्यवसायहरू चलाइराखेका साथै चटपटे व्यापारीहरूले बेचिरहेको अवस्थामा हामी पुग्यौँ र उहाँहरूलाई अनुरोध गऱ्यौँ कि यस्तो नगरिदिनुहोस् ताकि सिङ्गो नेपाल नै खतरामा पर्ने अवस्था भएको छ। तर हाम्रो कुरा सुनवाईको साटो उल्टै हामीमाथि जाइलागेको यो भिडियो समक्ष हेर्न सक्नुहुन्छ।
गरेनौँ, त्यो उल्लङ्घन गरे भए पो भन्नुपर्छ नि त तपाईँले।
सरकारको आदेशको के अर्थ भयो भन्नुहोस् त? तपाईँ किन बढी डिपेन्ड गरेर
उल्लङ्घन त यो गरिरहनु भएको छ, आज तेस्रो दिनसम्म गरिरहनु भएको छ भने यो उल्लङ्घन होइन, आज पहिलो दिन हो
अन्त ल नि त हामीले बन्द गऱ्यौँ नि त, माने छैन नि त, बन्द गर्छु भनिराख्नु भएछ नि त।
होइन। बन्द।
तर तपाईँले त यस्तो भन्नुभयो कि हे के अरे इन्फेक्सन फैलिन्छ यस्तो भन्नुभयो नि त।
लकडाउन तपाईँ यतिखेरसम्म।
दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ कति अटेरी बनिरहेका छौँ हामी। अहिलेको अवस्थालाई हामीले पनि बुझेका छौँ। बिहानदेखि बेलुकासम्म मजदुरी गरेर खाने ती मजदुरहरूलाई अवश्य पनि गाह्रो भइरहेको छ। यो विषयमा सरकारले पनि अवश्य छिटोभन्दा छिटो सोच्न जरुरी छ। जसरी अमेरिकाले आफ्ना देशवासीहरूलाई सपोर्ट गरिरहेको छ, छिमेकी राष्ट्र भारतले जसरी सपोर्ट गरिरहेको छ, जसरी छिमेकी राष्ट्र चीनले आफ्ना जनताहरूलाई जसरी सपोर्ट गरिरहेको छ, त्यस्तै हाम्रो सरकारले पनि अवश्य मजदुर गरेर खाने ती मजदुरहरूलाई अवश्य छिटोभन्दा छिटो सपोर्ट गर्नुपर्छ। साथै दिनरात नभनेर रोडमा खटिनुभएका सुरक्षाकर्मीहरूको मैले बारम्बार हातहरू खाली भएको देखेको छु। जसरी ट्राफिक प्रहरीलाई हातमा ग्लोभ्स र मास्क दिइएको छ, नेपाल प्रहरी लगायत अन्य सुरक्षाकर्मी, एपिएफ सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मी लगायत सम्पूर्ण नेपाल आर्मी जति पनि खटिएका सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सरकारले छिटोभन्दा छिटो ग्लोभ्स, मास्क र अन्य सुरक्षा सामग्रीहरू अवश्य दिन जरुरी छ। रात दिन यहाँहरू समक्ष हामीले यो रिपोर्टिङ गरिरहेका छौँ। हामीलाई पनि डर छ, कतिको कमेन्ट आएको छ कि पत्रकार र प्रहरीलाई कोरोनाले नभेट्ने हो। अवश्य पनि हामीलाई भेट्छ, हामीलाई पनि डर छ, तर हामीले गरेको सूचनाले अवश्य पनि देशभरि तपाईँ सम्पूर्ण भगवान रूपी दर्शक र जनताहरू सुरक्षित हुनुहुन्छ भने हामी पनि सेफ्टीका साथमा त्यो ठाउँ पुगेका हुन्छौँ। र कतिजनालाई थाहा नहुन पनि सक्छ, साबुन पानी, डिटोल पानीले मजाले हात धुनुपर्छ भन्ने कुराहरू। र हामी जब त्यो ठाउँमा पुग्छौँ, आइसकेपछि आफूलाई सुरक्षित बनाउनलाई हामी पनि धेरै सरसफाइमा ध्यान दिइराखेका छौँ, ग्लोभ्स र मास्कहरू युज गरिरहेका छौँ। निकै दुःख लागिरहेको छ। साँच्चीकै यहाँहरूले हेर्न सक्नुहुन्छ, स्पेन, इटली सबहरू तपाईँ हेर्न सक्नुहुन्छ अहिलेको अवस्था। त्यसैले दर्शकवृन्द, यहाँहरूले अवश्य पनि सिरियसली लिएर सक्दो सरकारको लकडाउनलाई सपोर्ट गर्नुहोस्। हामीलाई थाहा छ तपाईँ पीडामा हुनुहुन्छ, कतिजना बिच बाटोमै अड्किएको अवस्था छ। यो समयमा सहयोग गर्ने हाम्रो चाहना र सरकारले सपोर्ट छिटोभन्दा छिटो अवश्य गर्नेछ। यस समस्याको समाधान अवश्य नेपाल सरकारले छिटोभन्दा छिटो अवश्य गर्नेछ। तर पहिलो प्राथमिकता भनेको देशलाई स्वच्छ राख्नु र अहिलेको कोभिड-19 कोरोना भाइरसबाट सम्पूर्णलाई बचाउने यो अभियानमा सबै लागि परौँ। त्यसैले सक्दो आफू बचाउँ, अरूलाई बचाउँ र देश बनाऊ। यहाँहरूलाई यही अनुरोध गर्दै प्लिज विभिन्न ठाउँमा भइरहेका गतिविधिलाई रोकिदिनुहोस्, सक्दो रोकिदिनुहोस् मेरो अनुरोध, किनभने तपाईँ हाम्रो दायित्व हो देश बचाउनु र बनाउनु। अवश्य यहाँहरूले पनि जसरी इटली, स्पेन र विभिन्न राष्ट्रहरूमा कोभिड-19 को सङ्क्रमणले सबैलाई दुःखदमय अवस्थामा ल्याएको छ भने हामी पनि भोलिको दिनमा आँसु आँसुमा यो देश नडुबोस्, लासै लासमा यो देश नडुबोस्। त्यसैले समयमै सतर्क हौँ, मजाक नबनाऊ। यहाँहरूले टिकटक विभिन्न मार्फत जसरी हामीले मजाक बनाएको देखेका छौँ, यस्तै विभिन्न देशहरूले पनि मजाकमा लिइराखेको हामीले देखेका थियौँ। ती देश अहिले रोइरहेको अवस्था छ। त्यसैले सक्दो सेयर गर्नुहोस्, सक्दो सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्, सरकारको यो लकडाउनलाई सपोर्ट गर्नुहोस्।
दर्शकबिन, यहाँहरूले हेरिसक्नुभयो जुन रिपोर्ट मैले देखाएँ र हामीले विभिन्न ठाउँमा हामीमाथि जाइलागेको नटेरेको, सरकारको लकडाउनलाई नटेरेको हामीले यस रिपोर्टमा देखाइसकेका छौँ। सक्दो यहाँहरूलाई मेरो अनुरोध, घरमै बस्नुहोस्, यो भाइरस नफैलाउँ। थाहा छैन कसमाथि यो भाइरस आएको छ, कुनलाई लागेको छ, दुःख लागिरहेको छ। यदि हाम्रो यो सानो देशमा फैलियो भने त्यति राम्रा स्वास्थ्य चौकीहरू छैनन्, काठमाडौँ ल्याउनु पर्ने अवस्था छ, गाउँ गाउँमा त्यति विज्ञ व्यक्तिहरू छैनन्, डाक्टरहरू छैनन्, गाह्रो हुन सक्छ। त्यसैले प्लिज सक्दो यस भिडियोलाई सेयर गरिदिनुहोस् ताकि हामी सबै बचौँ र अरूलाई पनि बचाउँ। र यहाँहरूले गुनासो गर्नुभयो मजदुरी गरेर खाने व्यक्तिहरूलाई किन चलाइरहनु भएको छ। अवश्य पनि हामीलाई पनि थाहा छ, सरकारले यसमा एकदमै सिरियस, सरकारले पनि अवश्य यस विषयमा ध्यान दिनुपर्छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन मजदुरी गरेर खानुभएको छ ती व्यक्तिले गर्दा सबैलाई यो भाइरसले भेट्न सक्छ। त्यसैले सक्दो सपोर्ट गरिदिनुहोस्, सेयर गर्नुहोस् ताकि यो सूचना सबै समक्ष पुर्याइदिनुहोस् र हामी स्वच्छ हुन सकौँ, हाम्रो देश बचाउन सकौँ। सरकारको लकडाउनलाई सपोर्ट गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। म कुशल केसी। हस्त, नमस्कार।